यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, सांसद र पूर्व मन्त्री सूर्यमान ढोङ हुनुहुन्छ। सूर्यमान ढोङजी,
हजुर
मलाई तपाईँले आज नेपाली बस मार्फत नयाँ सूचना दिनुहोस् कि काभ्रेपलाञ्चोकको अवस्था के छ,
हजुर।
के छ त्यहाँको अवस्था?
अब पहिलो कुरो चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम मार्फत तपाईँ सारा बाढी पीडित सबैको चाहिँ मा दुःख व्यक्त गर्छु, सबैमा चाहिँ असाध्यै दुखित भएको अनुभूति व्यक्त गर्न चाहन्छु। दोस्रो, अब तपाईँका काभ्रेको स्थिति हेर्ने हो भने तपाईँको पनौती, खास गरी पनौती, म पनौतीको हिजो मालपीसम्म पुगेँ अनि त्यहाँको स्थिति हेर्दा भर्खरै बनाएको घरहरू, त्यहाँका चाहिँ गाडीहरू, बस्तीहरू सबै चाहिँ छेद विच्छेद छ। तपाईँ विद्युत, त्यहाँको चाहिँ विद्युत ड्याम साइड छ, त्यो ब्लक छ। अनि यो स्थिति छ। पनौतीको स्थिति हेर्दाखेरि झन्डै 400-500 घर चाहिँ क्षति भएको छ। धेरै मान्छे हलपेहल भएका छन् भने तल तपाईँका चाहिँ रोसी खोलाको फलामे साँकुदेखि तलतिर तपाईँ कुनै पनि केही पनि छैन भन्दा पनि कुनै फरक पर्दैन। बस्तीको हिसाबले बस्तीको बस्ती गएको छ। अनि तल तपाईँ बिपी हाइवेको कुराकानी गरेर बिपी हाइवे मोटामोटी झन्डै 4 किलोमिटर चाहिँ बिपी हाइवे चाहिँ पुरै चाहिँ गएको छ, बन्द छ। तपाईँ नार्के बजार लगेको छ। अनि तपाईँको यो थाङसिङ बेसीको चाहिँ पक्की पुल लगेको छ चौकी डाँडा आसपासमा। भनेपछि अब त्यो स्थिति छ भने तपाईँ
होइन, ठुलो विपत्ति पऱ्यो होइन काभ्रेमा।
एकदम विपत्ति छ। तपाईँको चाहिँ खानी खोलामा 26वटा घर चाहिँ कहाँ छ के छ थाहा छैन। मान्छे मानवीय क्षतिको हिसाबले त कमै भयो।
अहिलेसम्म कति भयो काभ्रेपलाञ्चोकको मानवीय क्षति?
अहिलेसम्मको हाम्रो डाटामा आएको र हामीले त्यो खनतलासी गर्ने त्यसका चाहिँ खोज गर्दाखेरि अहिलेसम्म 62 जनाको हिजोको हाम्रो विपद व्यवस्थापनको बैठकमा हाम्रो छलफल हुँदा 62 जनाको पुष्टि भएको छ। 62 जनाको पुष्टि भएको छ। अरू तपाईँको चाहिँ 10-15 जना खोजमै छ, तपाईँ निकाल्न सकेको छैन। चौरी देउरालीमा 2 जनाको निकाल्न सकेको छैन। तिमालमा 2 जनाको निकाल्न सकेको छैन। तपाईँ तिमालकै नौबुद्ध नगरपालिकाको वार्ड नम्बर 5 मा 2 जनाको हिजो बेलुकासम्म म तपाईँको चाहिँ यहाँ त्यहाँ फिल्डबाट बाहिर निस्किने बेलासम्म चाहिँ 2 जनाको निस्किन सकेको छैन। भनेपछि अब लगभग तपाईँको स्थिति हेर्दाखेरि हामीसँग पुष्टि भएको 62 जना हो, अरू बाँकी पुष्टि हुन बाँकी नै छ मानवीय क्षतिको हिसाबले। तपाईँका चाहिँ घर जग्गा, तपाईँ वस्तु भाउ इत्यादिको हिसाबले हेर्ने हो भने तपाईँ काभ्रेमा यो पटकको जुन खालको क्षति छ, क्षति तपाईँले अर्कल गर्न सक्ने ठाउँमा छैन ऋषिजी।
होइन, मलाई थाहा छ, म तपाईँलाई केही तथ्याङ्क दिन चाहन्छु। अब तपाईँहरूले छ नि बेलैमा सावधानी अपनाएको भए यस्तो ठुलो विपत्ति आउँथेन। रोजी खोलाको आसपासको अवैध रूपमा छ नि सञ्चालित ढुङ्गा खानी तथा कसर उद्योगकै कारणले गर्दाखेरि ठुलो क्षति भयो।
होइन, अब यो दुईटै कुरा अब त्यहाँको चाहिँ हामी
रोसी खोलाको कारणले म तथ्याङ्क दिन चाहन्छु, रोसीले धेरै क्षति पुर्यायो।
हजुर
त्यहाँ अझै पनि कस्तो काम हुन्छ त मलाई थाहा छ।
अब
अवैध ढुङ्गा खानी छ नि त त्यहाँ, कसर उद्योग छ, मनोमानी छ।
हो त्यो त अब कयौँ अवैध रूपमा पनि छ। तपाईँका चाहिँ नेपाल सरकारले दिएको जुन खालका कागज प्रमाणपत्र छ त्यो पनि चाहिँ गहिरो त्यसको अध्ययन अनुसन्धान पछाडि नदिई सिधा सिधा दिएको छ। यी सबै कारणले पनि चाहिँ मुख्य एउटा कारण चाहिँ मुख्य कारण बन्यो अब रोसी खोला पनौती साइडको सन्दर्भमा जाँदा
किन पनौती नगरपालिकाको कुरा गरेको, त्यहाँ त समस्या आयो होइन। आउनुको कारण भनेको रोसी खोला।
त्यो समस्या। अब मैले हिजो म त्यहाँ फिल्डमा गएँ, जनताको पनि कुरा के भयो भने सरकार पैसा हुने बेलामा यो स्थिति छ, अहिले चाहिँ पैसा उठाउने बेलाको स्थिति एउटा, पैसा उठाउनको निम्ति जहाँसुकै जता पनि क्रसर खनी उत्खनन गर्न दिने यी स्थिति बन्यो भन्ने जनताको जनाकुनासो पनि आयो। अनि अर्को चाहिँ तपाईँको त्यहाँ चाहिँ दुईटा तिनवटा कुरा मैले देखेको चाहिँ के देखियो भने जथाभावी जुन खालका चाहिँ सडक निर्माणका कुरा, मेसिनहरूको प्रयोगको कुरा, अनि एउटा क्रसरको कुरा, अर्को भूकम्पको थङथिलोको अवस्था, यी सबै कुलमा हिजो चाहिँ जुन खालको वर्षातले जुन खालको परिस्थिति पैदा गर्यो, अहिले चाहिँ जनताले देख्दाखेरि जनताको सिधा सिधा आँखाले हेर्दाखेरि चाहिँ के देख्ने भयो भने क्रसरको समस्या हो हैन। तपाईँ किन
होइन, कसर उद्योगको समस्या हो, कसरकै कारणले भएको छ
क्रसरको समस्या किन भने तपाईँको त्यो डसहरू त्यहाँका चाहिँ जुन निस्केका जुन खालका चाहिँ मसिना ढुङ्गाहरू, तपाईँका माटोहरू मिसिएका, ढुङ्गा मिसिएका माटोहरू सबै चाहिँ कहाँ छ त भन्दा तपाईँ खोलामा छ। अनि तपाईँको मैले त्यो पनौतीको माल्पी स्थित रहेको जुन खालको चाहिँ पनौती जलविद्युतको ड्याम साइटमा म पुगेँ। ड्याम साइटमा आएर के गरिरहेछ भने त्यो ड्याम साइटमा आएर त्यो खोलाले बगाएर ल्याएर स्क्याभेटर त्यो मिसिन डोजर त्यहाँ अड्क्यो। डोजर अड्किसकेपछि त्यो पछाडि ढुङ्गा माटो सबै चिज त्यहाँ ल्याएर अनि सम्म बन्यो र त्यहाँ भएका बस्ती सबै खतम बनाइयो। भनेपछि यो तपाईँका चाहिँ यसको चाहिँ मुख्य कारण चाहिँ के हो भने तपाईँका चाहिँ डोजर त्यो जुन खालका चाहिँ क्रसर उद्योग अनि अर्को तपाईँको व्यवस्थापनको सवाल, यी सवालसँग चाहिँ गम्भीर समस्या बन्यो भन्ने मैले अनुभूति गरेको छु। त्यस कारणले यी विषयवस्तुहरूसँग अलिक गम्भीरताका साथ अबको सरकारले अबको जुन खालको चाहिँ स्थितिले यो घटनालाई शिक्षा लिँदै त्यहाँको जुन खालको चाहिँ व्यवस्थापनमा लाग्नु,
होइन। अवैध ढुङ्गा खानी बन्द गर्नु पर्यो होइन, कसर उद्योगको मनोमानीलाई अब रोक्नु पर्यो
त्यो त म त सदैव अवैध उद्योगको विरुद्धमा छु हो। अब त्यहाँको जनताको जुन खालका चाहिँ जुन स्थिति छ त्यो बन्द गर्दै त्यहाँका व्यवस्थापन के हो यो विषयमा सरकारको अझ पनि ध्यान गएको छैन, सरकारको अझ पनि त्यहाँ चाहिँ नजर पुगेको छैन। अनि तपाईँका चाहिँ स्थिति चाहिँ अब त्यहाँ खाना छैन, लाउन छैन, बस्न छैन, परिस्थिति त्यस्तो जटिल बनेको छ, लाखौँ लाख जनताको आफ्नो निजी क्षति भएको छ। भनेपछि योभन्दा ठुलो कमजोर के हुन सक्छ ऋषिजी?
होइन। इन्दा देवी स्कुलको कुरा गर्न चाहन्छु। मलाई त्यहाँ अहिले भर्खरै केही सूचनाहरू आएको छ होइन। त्यहाँ 2-3 दिन बिताएका, रात बिताएका व्यक्तिहरूले मलाई भनेका छन्, बाढी पीडितलाई छ नि सहयोग गर्न सरकारी र गैर सरकारी निकाय कोही त्यहाँ पुगेनन् रे।
हजुर हो छ। अब त्यहाँ
पीडितहरू आफन्त र छ नि हरूको अवस्था क्या बुझ्दाखेरि, उनीहरूको पीडा सुन्दाखेरि उनीहरूले मलाई के भनिराखेका छन् भन्दाखेरि, श्रीमान डोङजी, डेरा खोज्दै काठमाडौँ र पनौतीतर्फ लागे, कोही क्षतिग्रस्त घरमै फर्कँदैछन्, अवस्था डरलाग्दो छ, कोही पुगेनन्।
हो
तपाईँ पनि पुग्नु भएन त?
होइन, म त तपाईँको चाहिँ म पुगेको छु। त्यहाँ चाहिँ के भयो भने हामीले कार्यक्रमहरूको 3 चरणको कार्यक्रम पार गरिसकेका छौँ। 2 चरण, 1 चरण। पहिलो चरण के भयो भने तपाईँको चाहिँ बिरामीहरूको उद्धार गर्ने, दोस्रो चरणमा तपाईँका चाहिँ त्यहाँ तपाईँ अल्पत्र परेको जो खालका चाहिँ सडक यातायातका कारण अल्पत्र परेको मान्छेहरूको बिहाल छ। रोसी खोला साइडमा 2000 मान्छे थिए, ती मान्छेहरूको उद्धार गर्ने अनि घाइतेहरू उद्धार गर्ने अनि सम्भव ठाउँमा त्यो खालका चाहिँ खाद्यान्नहरू पुर्याउने, यी कुराहरू गरेर अब हामी के हो भने अब तपाईँ कहाँ कहाँ कति क्षति भयो त्यहाँ चाहिँ त्यसलाई दिने, त्यहाँ पुर्याउने। म हिजो पनौतीतिर पुगेँ, पनौतीतिर पुगेर त्यसको चाहिँ रिपोर्टहरू लिने अनि अध्ययन गर्ने कामहरू गरेँ। अब पनौती म हिजो पनि पनौती, अस्ति पनि पनौती, अस्ति त्यो दाह संस्कार गर्ने ठाउँ पनि त्यो खोला आसपास सबै म त्यहाँ पुगेर आयो। अनि उता पनौतीको थुम्की डाँडामा चाहिँ सेना पठाएर त्यसको चाहिँ लास निकाल्ने कामहरू गरेँ होइन। यी सबै काम गरेका छ। तपाईँको चाहिँ एउटा खालको चाहिँ व्यक्ति पुगेर हुँदो रहन्छ, सक्दो रहन्छ। तपाईँ संयन्त्र पुग्नुपर्ने रहेछ,
अब राज्य समेत पुग्नु पर्यो, सरकार पुग्नु पर्यो होइन, सरकारले काम गर्नु पर्यो।
हो संयन्त्र पुग्नुपर्ने रहेछ। तपाईँ व्यक्तिगत रूपमा त म तपाईँका चाहिँ 12 गते बिहान 3 बजेदेखि झन्डै तपाईँका चाहिँ सुत्ने जुन खालको चाहिँ मुडमा त्यो स्थितिमा थिएन, आजसम्म त्यो खालको चाहिँ स्थितिमा पुग्यो। त्यही कारणले अब आजदेखि के हुन्छ भने अब हामी हिजो विपद व्यवस्थापनको कुराकानी गरे हामीले तलतिरको बाटोहरू खोले। अब तपाईँको चाहिँ अब तल नेपाल थोकबाट मासतिरको बाटो डाइभर्सन गरेर बाटो चलाउने भनेर हामी त्यो लागिरहेका छौँ। सडक विभागसँग कुराकानी गऱ्यौँ, हामी सबैसँग कुराकानी गरे। त्यहाँ भएका
हामीसँग साधन र स्रोत छैन, पैसा छैन। अब विदेशीलाई आग्रह गर्नुपर्छ, विदेशी चाहियो नि, विदेशी चाहियो रे।
पैसा छ, पैसा छ, सरकारको पैसा छ, नियत छैन।
अब अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ प्रधानमन्त्री।
सुन्नुभयो ऋषिजी, पैसा छ, नियत छैन।
हजुर भन्नुहोस्।
हो, पैसा र नियत हुनुपर्छ। पैसा चलाउनको लागि नियत हुनुपर्छ। तपाईँको चाहिँ सबै कुरा तपाईँका चाहिँ तल भएका चाहिँ उद्योग व्यवसाय गर्ने मान्छेहरू, तपाईँ कन्डक्सनका साथीहरू सबैले आफ्ना मेसिनहरू उपलब्ध गरिदिएका छन्। सबै काम गरेर हामीले त्यो खालको चाहिँ एउटा काम पहिलो चाहिँ तलतिरको बिपी हाइवे खोल्ने, त्यो पछाडि तिमालको बाटो खोल्ने, यता पछाडि तपाईँका चाहिँ यो पनौती बेथान चोकको बाटो खोल्ने, चौरी देउरालीको बाटो खोल्ने भनेर हामीले त्यो तयारी गरेका छ। हिजोबाट चौरी देउरालीको बाटो लगभग फेरि पानी यस्तो खालको विपद आएन भने बाटो अब सुधारो हुन्छ। अब रोसी खोलाको तपाईँ बिपी हाइवे आज चौकी डाँडामा पुगेको छ, हिजो बेलुकै पुग्यो। अनि तपाईँको यता बेथान चोकको बाटो आजबाट हामी सुधारा गर्छौँ, बाटो खन्नेतिर लाग्छौँ। कति के गर्न सक्छ त्यो कुन चाहिँ बाटो समात्दाखेरि छिटो डाँडापारी पुग्न सक्ने रहेछ। अनि तपाईँको महाभारतको कुन चाहिँ बाटो समात्दाखेरि छिटो महाभारतमा पुग्ने रहेछ, त्यो बाटोहरू हामी पहिलो जनताको राहत र जनतालाई पर्ने जो मार्गमा छिटो पुग्नको निम्ति यातायातको आवश्यकता हुँदो रहेछ।
त्यसमा ठ्याक्कै मलाई बताउ, यातायात चाहिन्छ होइन, सरकारले कतिको काम गरेको छ, प्रभावकारी भूमिका निर्वाह गरेको छ कि छैन?
हामी त्यो प्रक्रियामा सरकारको कुरा छोडिदिनुहोस्, अब त्यहाँ स्थानीय सरकारहरू अब उनीहरूका आफ्नो उसको हिसाबले त लागेको होला, तर पर्याप्त छैन।
सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन।
सरकार त हेर्नु न तपाईँ अमेरिका डुलेर बस्छ यार, के भन्नुहुन्छ तपाईँ?
हिजो प्रधानमन्त्रीले भन्नुभएको छ त, प्रधानमन्त्रीले त एकदम धेरै कुरा भन्नुभएको छ हिजो।
एकजना तपाईँको चाहिँ के भन्न त सबै भनिहाल्छन्, म पनि भनिदिन्छु नि तपाईँलाई। अहिले तपाईँ नाखु खोलामा चाहिँ बगाएको मान्छे एकजना मान्छे 4 घन्टासम्म निकाल्न सक्दैन, यो सरकार कुरा गरेर हुन्छ?
सरकारका मन्त्रीहरूको भनाइ छ काम भइराखेको छ।
काम त भएको छ होला, त्यो अलग कुरो भयो। तपाईँको चाहिँ हामी अब मेरो जिल्लाको कुरा गर्ने प्रशासनिक रूपमा उहाँहरू त्यो प्रशासनमा खट्नुभएका साथीहरू लाग्नु भएको छ, सेना लागेको छ, तपाईँ पुलिस लागेको छ,
अनि सेना सरकारको होइन त?
सरकारको हो नि त। त्यो सरकारले सेनाको आफ्नो मान्छे मात्रै खटाएर हुन्छ? आजसम्म एउटा लास निकाल्न सकेको छैन,
होइन, पुलिस सरकारको हो, सेना सरकारको हो नि त, सुरक्षाकर्मी सरकारकै हो, सरकारको निर्देशन चल्ने हो।
होइन? भएको छ। तपाईँको चाहिँ विपद स्थिति हामीले बुझेका छौँ, तपाईँ बुझेका छौँ, म आफै त्यहीँ छु, तपाईँ लागि परेको छ। एकजना तपाईँको चाहिँ मेरो काभ्रेमा भएको हो, सुरक्षा तपाईँको चाहिँ पुलिसमा 700-800 रहेछ, त्यो सबै खट्या छ। त्यहाँका पुलिस अफिसरहरू, त्यहाँका चाहिँ कर्मचारी साथीहरूमा कुनै गुनासो छैन। राज्यले गर्नुपर्ने मुख्य कामको बारेमा चाहिँ कति ध्यान केन्द्रीकृत भयो भन्ने कुरो हो नि त ऋषिजी। हो, त्यहाँ भएका छन्, त्यहाँ साथीहरू लागेको छ।
अब देश र जनताको पक्षमा काम गरौँ होइन, जनता बचाउन लागौँ।
हो हो, हजुर,
श्रीमान ढुङ्गजी, तपाईँको ध्यान त्यतातिर जाओस्, जनतालाई उद्धार गर्नुहोस्, राहत दिनुहोस्, जनता बचाउनु। Thank you so much. जनता बचाउनुहोस्।
धन्यवाद हजुर।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।